भावी प्रधानमन्त्री त जो सांसद हुने हरेक सांसद भावी प्रधानमन्त्री हो नि, हैन? अरू पनि घोषित पनि हुनुहुन्छ नि। तर किन यो भयो, किन यहाँ बढी हल्ला खल्ला गरियो भन्दा यहाँ प्रवृत्तिगत लडाइँ भयो, प्रतिशोधात्मक लडाइँ भयो यहाँ। नत्र यो यत्रो हल्ला खल्ला हुनुपर्ने केही जरुरी छैन, थिएन।
कथम कदाचित केन्द्रले त्यो निर्णय गर्यो भने रञ्जित तामाङ ब्याक हुन्छ हुँदैन?
गर्दैन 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 पनि र हुँदैन पनि, गर्दैन पनि र हुँदैन पनि।
गर्दैन भन्ने होइन क्या, गरो भने चाहिँ तपाईँ ब्याक हुनुहुन्न, गरिहाले पनि
म ब्याक हुने स्थिति छैन पनि। भत्ता खाने बेलामा सत्ताको रहर गर्दै गर्नुभएको र 3 पटक मुलुकलाई दुर्घटनामा पुर्याउनु भएको अब केपी कमरेडले बिदा लिनुपर्छ र तालमेल पनि के शर्तमा हुन्छ भने उहाँले छोडेर मलाई समर्थन गर्ने शर्तमा मात्रै तालमेल हुन्छ। ओलीजी बाहेक अथवा बालेनजीसँग चुनावको प्रतिस्पर्धा गर्ने र यो ठाउँबाट परिणाम निकाल्ने व्यक्ति र पात्र म मात्रै हुँ। त्यो 6 महिने होस् या 8 महिने होस्, त्यो समय चाहिँ एउटा विशेष समय थियो जतिखेर 6 महिनामा फागुन 21 गते चुनाव हुने कि नहुने भन्ने कुरा पनि निर्णय भइसकेको थिएन।
थिएन।
र हामीले त्यो बेलामा त्यो पुरानो संसदलाई नै प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्नको निम्ति बिउताएर मात्रै विघटन र अरू बाँकी काम उच्च स्तरीय भ्रष्टाचार छानबिन गर्ने आयोग बनाएर काम गरेको भए हैन। 23 र 24 गतेको चाहिँ छानबिनमा पनि हेरौँ न, छानबिन आयोगले गएर जसलाई छानबिन गर्न आयोग बनाइयो त्यो आयोगले लिफाफा बोकेर ढोकाबाट फर्किनुपर्ने स्थिति हुँदैन थियो। 23 गतेको घटना हुने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो र सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध खोलिदिनु पर्थ्यो। त्यसो हुँदाखेरि 24 हुँदैन थियो।
हजुर,
त्यसो गर्न नसक्दाखेरि उहाँको दम्भ, घमण्ड, अहङ्कार वा उहाँले चाहिँ नवपुस्ताहरूको मुभमेन्टलाई अन्डर एस्टिमेट गर्दाखेरि यो परिस्थिति बन्यो। त्यो प्रतिवेदनप्रति तपाईँहरूको धारणा के हो? कमिटमेन्ट गर्नुहोस्, सरकारलाई सार्वजनिक गर्न अपिल गर्नुहोस् भनेर उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? मेरो कुरा यो हो, त्यो उहाँहरू तयार हुनुपर्छ। मैले भने नि त्यसमा दोषी म छु भने पनि त्यो सार्वजनिक हुनुपर्छ, नत्र मुलुक ठिक ठाउँमा जाँदैन, राजनीति ठिक ठाउँमा जाँदैन, जनता झुक्किन्छन्, जनतालाई झुक्क्याउन खोजिँदैछ र फेरि मुलुकलाई मुठभेटमा पुर्याउनेहरूलाई नै जनताले अनुमोदन गर्ने कुरा भनेको अर्को मुठभेडका लागि लाइसेन्स दिने जस्तो हो त्यो। उहाँ पहिलोचोटि झापा आउँदै हुनुहुन्थ्यो र उहाँलाई हेर्नको लागि जे जति मास आयो, जे जसरी आयो, अरू जस्तै अनेकौँ मान्छेहरू पनि आउने कुरा भइहाल्यो र तुलनात्मक हिसाबले उहाँप्रतिको आकर्षण थियो भन्ने कुरा भन्न हिचकिचाउनु पनि पर्दैन। तर मैले अघि पनि तपाईँलाई धेरै कुराहरू राखेँ, यी तमाम कुराहरू लिएर म पब्लिकको बिचमा जाँदैछु। जवाफदेहिताको दृष्टिकोणले अनि उहाँले कतिपय चाहिँ भनौँ न एक प्रकारको उत्तरदायित्वको दृष्टिकोणले उहाँले पब्लिकलाई कमिटमेन्ट गर्नुपर्ने धेरै कुराहरू छन्।
बाइकै बाँड्दैछ,
एकदम एकदम म त्यो चाहिँ भेरिफाई गरेर नै होइन, बाइक बाँड्नेले अरू के बाँकी राख्छ त?
अरू के पैसा पनि कि?
बाइकै बाँडिसकेपछि अरू बाँकी त के हो?
तपाईँको शङ्का चाहिँ को प्रति हो?
होइन, यस्तो छ, यो शङ्का भन्दा नि मैले भने तपाईँलाई, मलाई यो हिजो एकै दिन मलाई दुईजना व्यक्तिले नै सुनाएको हुनाले।
रञ्जितजी स्वागत छ, नमस्कार।
धन्यवाद।
के छ, घर दैलोमा व्यस्त हुनुहुन्छ है?
एकदमै व्यस्त छु।
दैनिकी सुनाउनुहोस् न तपाईँको बिहानदेखि अहिले बेलुकासम्मको।
यस्तो छ, बिहान म 6 बजे उठेर तयार हुन्छु।
हजुर
त्यस पछाडि एक राउन्ड म सबै साथीहरूको बारेमा के भइरहेछ भनेर म विभागीय कामहरू बुझ्छु।
हजुर
बुझ्दा बुझ्दै चिया खाएर 7 बजेदेखि चाहिँ म भेटघाटमा लागिसक्छु। केही एकाध फोनहरू, त्यस पछाडि जनतासँग भेटघाट, नेता कार्यकर्ताहरूसँग भेटघाट र अब बेलुका यो टाइम भयो, यो टाइमसम्म म चाहिँ भेटघाट गरेर फर्किरहेको छु।
हजुर। के छ त, जनताको घर दैलोमा पुग्नु भएको छ होइन? अन्य उम्मेदवार हेभी वेटहरू पनि छन्, तर उहाँहरू आजको दिनसम्म सम्भवतः घर दैलोमा पुग्नु भएको छैन तपाईँ जसरी होइन। तपाईँ पुग्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया के पाउनु भएको छ?
यस्तो छ, पहिलो कुरा चाहिँ मतदाताहरू असाध्यै धेरै अहिले जानकार, सचेत हुनुहुन्छ र सबै घटनाक्रमहरूको बारेमा एकदम अप टु डेट हुनुहुन्छ। अनि यो चुनावमा उम्मेदवारहरूलाई के प्रश्न सोध्ने, के भन्ने अथवा आफ्नो कुरा के हो भन्ने कुरामा पनि एकदम अवेर मतदाताहरू हुनुहुन्छ। सँगै अब उहाँहरूको गुनासो पनि छ, स्थानीय चासोका कुराहरू छन्, विकासका कुराहरू छन्, नागरिकताका कुराहरू छन्, धनी पूर्जाको कुराहरू छन्, आवासको कुराहरू छ, भूमिको कुरा छ, कृषिको जस्तो अब धानको दाम भएन, बेलामा मल पाइएन, बिउ पाइएन, सिँचाइ छैन, उत्पादित वस्तुको बजार छैन, अनि सबै छोराछोरीहरू विदेशमा गए, अनि गाउँ शून्य भयो, राजनीतिले हामीले भनेको जस्तो रिटर्न दिन सकेन भन्ने प्रकारको कुरा छ।
हजुर।
र गाउँमा चाहिँ कस्तो छ भने तपाईँले एउटा शब्द प्रयोग गर्नु भने हेभी वेट भनेर, होइन? गाउँमा चाहिँ यो को हेभी वेट हो अनि कसको के के चर्चा छ, कसले के क्याम्पेनिङ गरिरहेछ, गाउँमा त्यति धेरै मतलब छैन। यो अहिलेको हल्ला, कतिपय हल्ला खल्लाबाट रियल गाउँ चाहिँ यहाँको रिमोट जो छ एरिया त्यो चाहिँ बेखबर छ।
भनेको बाहिर जुन खालको चर्चा छ, वास्तविक यहाँको मतदाता अथवा भनौँ स्थानीयवासीमा त्यो खालको चर्चा छैन।
यहाँको पनि सहरी बेल्टहरूमा जुन बहस छ, जुन प्रकारको हल्ला खल्ला छ निर्वाचनको, त्यस्तो चाहिँ रिमोट ठाउँहरूमा छैन। मैले भन्न खोजेको त्यो भनेको सर्वसाधारण किसानको, सर्वसाधारण अब चाहिँ भूमिहीनहरूको, सुकुम्बासीहरूको, अथवा यहाँ त कतिपय कम्युनिटीहरू त्यस्तै कम्युनिटीहरू छन् त, जस्तो आदिवासीहरू छ, सीमान्तकृतहरू छ, जनजातिहरू छ, त्यस्तो मान्छेहरूमा चाहिँ यसको त्यति धेरै महत्त्व छैन भनेको। जस्तो तपाईँले जसरी हेभी वेट भन्नुभयो नि, को वेट हो को होइन भन्ने नै मान्छेलाई छैन क्या, पब्लिकलाई त्यो छैन
त्यही त, जस्तो अहिले देशमा 165वटा निर्वाचन क्षेत्र छ, तर झापा क्षेत्र नम्बर 5 भनेपछि त्यो इपिसेन्टर अथवा भनौँ मुख्य केन्द्र, निर्वाचनको मुख्य केन्द्र जस्तो भएको छ।
जस्तो भएको छ।
नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली स्वयं भिड्दै हुनुहुन्छ। अब बालेन शाह जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ पार्टीको तर्फबाट। यी दुईको चर्चा भइराख्दाखेरि रञ्जित तामाङ चाहिँ कहाँ छ आजको दिनमा?
म जनताको बिचमा, जनताको मनमा छु म। र उहाँहरूको बढी हल्ला खल्ला हुनुको कारण चाहिँ के भने उहाँहरूको जुन राजनीतिक प्रतिशोध भयो नि, जसको कारणले गर्दाखेरि भदौ 23, 24 र यो राष्ट्रिय सङ्कट भयो, त्यस कारणले उहाँहरूको बढी चर्चा भयो कि दुईटा प्रतिशोधात्मक हिसाबले लडिराखेको भएको हुनाले, एकले अर्कालाई देखाइदिने भएको हुनाले, एकले अर्कोलाई बदला भावको मोडमा भएको हुनाले यो बढी इपिसेन्टर जस्तो भएको। जस्तो भावी प्रधानमन्त्री त जो सांसद हुने हरेक सांसद भावी प्रधानमन्त्री हो नि, होइन? अरू पनि घोषित पनि हुनुहुन्छ नि। तर किन यो भयो, किन यहाँ बढी हल्ला खल्ला गरियो भन्दा यहाँ प्रवृत्तिगत लडाइँ भयो, प्रतिशोधात्मक लडाइँ भयो यहाँ। नत्र यो यत्रो हल्ला खल्ला हुनुपर्ने केही जरुरी छैन, थिएन।
होइन, यो चर्चालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ?
र त्यो बिचमा र यो मैले यही भनिरहेको छु, यो अनावश्यक हल्ला खल्ला बढी भयो। र म चाहिँ आफूलाई कहाँ हेरिराखेको छु भने अघि तपाईँले भने जस्तो म त यहाँ हिजोको बाँच्दाको जन्ती र मर्दाको मलामी हुँ, होइन? म यहाँको जनताको दुःख सुखमा जोडिएको मान्छे हुँ। मलाई कुनै प्रतिशोध छैन। मलाई त के छ भने उहाँहरू दुईटाको प्रवृत्तिको जुदाइले मुलुक सङ्कटमा गयो। जनताले यस निर्वाचनमा उहाँहरूलाई अनुमोदन गर्नु भनेको मुलुकलाई द्वन्द्व स्वीकार्नु हो, मुठभेडलाई मान्यता दिनु हो, लाइसेन्स दिनु हो। त्यो दिनु हुँदैन भनेर म त मतदाताको प्रत्येकको घर घरमा गएको त्यो भएर हो नि त। त्यसैले म चाहिँ उहाँहरू मिडियामा हुनुहुन्छ, उहाँहरू प्रतिशोधमा हुनुहुन्छ, उहाँहरू हेभी वेट जस्तो WWE जस्तो चाहिँ उहाँहरूको भिडन्त हुनुहुन्छ मिडियामा। म जनताको बिचमा छु, जनताको मनमा छु।
जनताले विश्वास गर्ने कतिको आधार पाइराख्नु भएको छ घर दैलोमा प्रत्यक्ष रूपमा? मैले अघि पनि भने होइन, हेभीवेटको चर्चा एकातिर छ, तर उहाँहरू प्रत्यक्ष रूपमा जनताको घरमा आजको मितिसम्म जानुभएको छैन। तपाईँ उम्मेदवारी मनोनयन दर्ता गरेदेखि नै पसिना बगाएर जनताको घर घरमा पुगिराख्नु भएको छ, समस्या सुन्नुभएको छ होइन?
पुगिरहेको छु, सुनेको छु। अझै यसो भनौँ न, अझै तपाईँलाई सजिलो गरी म के भनौँ भने म 79को निर्वाचन भनेको 3 वर्ष अगाडिको निर्वाचनमा पनि म यहाँ चुनाव लड्ने भनेको थिएँ र म त्यो चुनाव नलड्दा पनि म यहीँ छु, जन्ती मलामी नै छु हिजो पनि, आज पनि र भोलि पनि।
चर्चा एकातिर होला होइन?
म हिजो पनि यहीँ जनताको सुख दुःखमा छु। म कहीँबाट यहाँ चाहिँ योलाई बदला लिनको लागि म आएको भन्ने मेरो छैन नि। मैले भने म त यो जमिनमा जन्मिएको मान्छे हो, म यहीँ जन्मे हुर्केको पढे बढेको मान्छे हो नि त। र मैले सुख दुःख मैले गरेको राजनीति पनि यही ठाउँको लागि हो। जितौँला हारौँला अर्को छुट्टै कुरा छ। त्यसो हुँदाखेरि मेरो आफ्नो कुरा भनेको चाहिँ जनताले विश्वास गर्ने, जनताले पत्याउने, जनताले मान्ने भन्ने कुरामा म यहाँको जनतासँग भिजेको छु, यहाँको दुःख सुख बुझेको छु, भूगोल बुझेको छु, होइन, यहाँको विशेषता बुझेको छु, यहाँको आर्थिक सामाजिक सांस्कृतिक पक्षको बारेमा म जानकार छु। सँगसँगै के भने राजनीतिक हिसाबले म देशको राष्ट्रिय राजनीतिमा बसेर, विद्यार्थी राजनीतिमा बसेर म जस्तो सुकै सत्तालाई पनि खबरदारी गरेर आएको मान्छे हो नि, सत्तासँग लडेर आएको मान्छे हो नि। र आजको यो चुनावको मूल दायित्व के हो, किन यो चुनाव भयो भन्ने कुरा बुझेको र जनतालाई बुझाउन सक्ने मान्छे हो नि। त्यस अर्थमा म उहाँहरू हेभी वेट भए पनि मेरो आफ्नो स्थान म जनता भनेको छु। किनभने तपाईँ जतिसुकै वेट भने पनि जे भने पनि म चाहिँ के मान्छु भने कसको के वेट हो भन्ने कुराको फैसला जनताले गर्ने हो। हिजो पूर्व प्रधानमन्त्रीको फैसला जनताले गर्यो, उहाँ जित्नुभयो, उहाँको हिजो वेट थियो। भावी प्रधानमन्त्री भनिएको पनि उहाँ हिजो मेयर हुनुभयो, जनताले फैसला गर्यो, उहाँको वेट थियो। तर आजको दिनमा हामी इक्वेली लड्दैछौँ, 24 जनै बराबरी लड्दैछौँ हामी यहाँ भएका उम्मेदवारहरू। भन्दा मैले कसैलाई अनादर गरेर होइन मेरो पनि चर्चा छ भन्नुपर्ने केही जरुरी छैन नि। राजनीतिक दल हो, हामी राजनीतिक मुद्दा लिएर जाँदैछौँ। राजनीति सङ्कटमा छ, समाजको नेतृत्व राजनीतिले गर्ने हो। समाजको नेतृत्व गर्ने राजनीति नै सङ्कटमा परेपछिहरू सबै कुरा सङ्कटमा भयो। त्यो कुराको समाधान चाहिँ राजनीतिक सङ्कट निम्त्याउनेहरूलाई अनुमोदन गरेर होइन भन्ने कुरा म त एकदम क्लियर छु नि।
ठिक छ, त्यो विषयमा म आउँछु होइन। तपाईँ अहोरात्र जनताको घरमा जाँदै गर्दाखेरि तपाईँको पार्टी नेपाली कम्युनिस्ट पार्टीको अध्यक्ष कमरेड प्रचण्ड चाहिँ फेरि अब यो गठबन्धन गरेर अध्यक्ष जो होइन नेकपा एमालेको अध्यक्षलाई सघाउने खालको चर्चा पनि आइरहेको छ के भनेको चुनावी एक किसिमको एकता तालमेल गर्ने कुरा पनि आइरहेको छ।
तालमेल
कतिको अवगत हुनुहुन्छ यो विषयमा?
म पुरै अवगत छु। म पार्टीको संयोजक प्रचण्डसँग म अप टु डेट छु। उहाँको हिजोको अन्तर्वार्ता र त्यसको सबै भावभङ्गीहरू पनि मैले हेरेँ। उहाँले त्यहाँ पनि भन्नुभएको छ हामी एकता अथवा अहिले यो तालमेलको कुनै सम्भावना छैन भनेर उहाँले प्रष्ट भन्नुभएको छ। यद्यपि राजनीति हो भनेर उहाँले एकदम त्यसलाई भनौँ न राजनीति भनेको सबै कुरा सम्भव हुन्छ भन्ने एङ्गलमा भन्नुभएको छ। तर हाम्रो पार्टीको यो स्थितिलाई हेर्दाखेरि अब किन तालमेल सम्भव छैन भने हामी एउटा कुरा त यो प्रक्रियामा हामी पुगिसक्यौँ। दोस्रो कुरा भनेको पूर्व प्रधानमन्त्रीले जुन प्रकारको राजनीतिक स्टेप लिँदै लिँदै यहाँसम्म आउनुभयो त्यो सबैप्रति हाम्रो असहमति छ, त्यो सबै कुराप्रति हाम्रो असहमति छ। र उहाँले जे गर्नुभयो अब त्यो कुराको वैधताको लागि हामी उहाँसँग एकता वा कार्यगत एकता गर्ने पक्षमा हामी छैनौँ। यहाँ हल्ला पनि चलिरहेछ। म त अझै तपाईँ एकतिर मात्रै कुरा गर्नुहुन्छ, मलाई त कहिले रासोपाले रञ्जितले छोडिदिन्छ भन्यो भनेर म स्पष्टीकरण दिँदाको भइरहन्छु, कहिले चाहिँ भनौँ न एमालेसँग हुँदैछ भनेर स्पष्टीकरण दिनको हैरान छु, होइन। तर म तपाईँलाई क्लियर गर्न चाहन्छु, म हाम्रो पार्टीको प्रमुखसँग पनि पुरै अप टु डेट छु। हाम्रो कुनै पनि अलायन्स हुँदैन 100%,
होइन, भोलि माथिबाट नै तपाईँलाई त्यो कुरा चाहिँ अब गर्नुपर्ने भयो, चुनावी एकता तालमेल गर्नुपर्ने भयो, रञ्जित तामाङ ब्याक हुनुपर्ने भयो भन्ने कुरा आयो भने के गर्नुहुन्छ?
त्यो सम्भवै छैन। सम्भव नभएको कुरालाई के गर्ने भन्नेतिर जानु पर्दैन र
होइन, तपाईँले भने जस्तो राजनीतिमा असम्भव भनेको पनि फेरि केही हुँदैन।
होइन हुन्छ। तर आजको दिनमा चाहिँ यो असम्भव कुरा हो।
त्यो आयो भने चाहिँ के हुन्छ?
अब हाम्रो तालमेल भनेको निर्वाचनको परिणाम पछाडि यदि कसैले स्पष्ट बहुमत ल्याएन भने र संसदीय समीकरण अङ्कगणित विगतको जस्तै भयो भने चाहिँ त्यस बेलामा अब जोसँगै खास गरी एजेन्डा र मुद्दा मिल्नेसँग, खास गरी वामपन्थी शक्तिहरूसँग, यो चाहिँ नवपुस्ताहरूको एजेन्डा र मुद्दाहरूसँग सहमत हुनेहरूसँग अलायन्स हुनसक्छ, त्यो जोसँग पनि हुनसक्छ। त्यसो त
होइन, मैले भन्न खोजेको कथम कदाचित भोलि केन्द्रमा त्यो खालको निर्णय भयो, चुनावी तालमेल हुने भयो, रञ्जित तामाङ ब्याक सर्छ या आफ्नो अडानमा यसरी नै टिकिरहन्छ?
होइन, माथि निर्णय पनि हुँदैन, म ब्याक पनि हट्दिनँ, म टिकिरहन्छु।
भएको खण्डमा के हुन्छ? मेरो प्रश्न त्यो हो कि
होइन, हुँदैन हुँदैन, तपाईँ ढुक्क हुनु न। म त होइन, जुन कुरा असम्भव छ, जसको 0.01% सम्भावना छैन, त्यसमा भयो भने भन्नेतिर जानै पर्दैन।
होइन, भएको खण्डमा के हुन्छ?
म तपाईँले मेरो हाउभाउ बुझ्नु न, म कन्फिडेन्सका साथ भनिरहेको छु। म तपाईँलाई भन्न चाहन्छु, म सुन न,
अनि त्यो माथिको निर्णय रञ्जित तामाङले कुनै पनि हालतमा स्वीकार्न सक्दैन
होइन त्यो होइन, म तपाईँलाई भन्न चाहन्छु, म पार्टीको यहाँको उम्मेदवार मात्रै होइन, म नेपाली कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य र झापा जिल्लाको इन्चार्ज पनि हो।
होइन। अब माथिको तपाईँको पोर्टफोलियो त एकातिर होला, तर अर्कोतिर कहिलेकाहीँ यस्ता निर्णयहरू यस्तै बेला हुने गर्छ
पार्टीगत पोर्टफोलियोको हिसाबले सुन्नु है, सुन्नु न, सुन्नु न, होइन अझै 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 तपाईँले मलाई त्यो चाहिँ एकदम केयरकार नै गरेको हुनाले म तपाईँलाई के भन्न चाहन्छु भने, एलायन्स गर्ने कि नगर्ने त्यसको फाइदा पार्टीलाई हुन्छ कि हुँदैन, आम मतदाताको त्यसमा के प्रकारको चाहिँ सेन्टिमेन्ट छ भन्ने कुरा हाम्रो पार्टीको प्रमुखले, संयोजकले बुझ्नु भएको छ। र त्यस प्रकारको निर्णय लिने बेलामा कम्तीमा हामी जतिको मान्छेलाई के गरौँ भनेर सुझाव लिनुहुन्छ।
होइन। त्यो नहोस् पनि हाम्रो पनि तपाईँलाई त्यही हो चाहना होइन।
तपाईँलाई म एकदम, तपाईँलाई म तपाईँको इन्टरभ्यूबाट
यद्यपि मेरो भनाइ चाहिँ यति मात्रै हो, कथम कदाचित केन्द्रले त्यो निर्णय गर्यो भने रञ्जित तामाङ ब्याक हुन्छ हुँदैन, गर्दैन भन्ने होइन क्या, गरौँ भने चाहिँ
गर्दैन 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 पनि र हुँदैन पनि, गर्दैन पनि र हुँदैन पनि।
तपाईँ ब्याक हुनुहुन्न, गरिहाले पनि।
म ब्याक हुने स्थिति छैन पनि। तर म तपाईँलाई एकदम ढुक्क के बनाउन चाहन्छु भने, म त पार्टीको संयोजकसँगै कुरा भएको हिसाबले त्यो हाम्रो 1% पनि सम्भावना छैन। योबाट तपाईँहरू यो भ्रमबाट तपाईँ मुक्त हुन र म तपाईँको यो अन्तर्वार्ताबाट पनि म सबै यो झापा क्षेत्र नम्बर 5 को मतदाता र मलाई धेरै साथीहरूले तपाईँको क्वेसन जस्तो धेरै साथीहरूले देश विदेशबाट पनि यस्तो हुँदैछ अरे भन्नुभएको छ। मिडियामा अनेकौँ प्रकारका चाहिँ मिडिया ट्रायलहरू भएका छन्। म एकदम क्लियर गर्न चाहन्छु, अहिले तत्काल यो क्षेत्रमा वा नेकपा एमालेसँग हाम्रो चाहिँ चुनावी तालमेल यही निर्वाचनमा भइहाल्ने स्थिति र अवस्था छैन। त्यसमा पनि मैले त पटक पटक भनेको छु, भत्ता खाने बेलामा सत्ताको रहर गर्दै गर्नुभएको र 3 पटक मुलुकका दुर्घटनामा पुर्याउनु भएको अब केपी कमरेडले बिदा लिनुपर्छ र तालमेल पनि के शर्तमा हुन्छ भने उहाँले छोडेर मलाई समर्थन गर्ने शर्तमा मात्रै तालमेल हुन्छ। किनभने तपाईँले देख्नुभयो कि जस्तो अब अझै प्रश्न गरि नै हालौँ होइन, उहाँले यहाँ बालेनजीसँग लडेर परिणाम निकाल्न सक्नुहुन्न, मतदाताले त्यो कुरा पत्याउँदैन। तर उहाँले मलाई समर्थन गर्नु, बालेनजीसँग लडेर म बालेनजीलाई पराजित गर्ने मसँग त्यो ल्याकत छ, त्यो खुबी छ मसँग,
ए तपाईँले भन्न खोज्नुभएको केपी ओलीले बालेनसँग चाहिँ निर्वाचन लडेर परिणाम निकाल्न सक्नुहुन्न
सक्नुहुन्न।
भनेको बालेन शाहले स्वतः जित्छन्,
अनि त्यसो भनेको होइन, अब उहाँहरू मात्रै मैदानमा हुनुहुन्न नि त, हामी पनि छौँ भनेको मतलब तपाईँले जो भन्नुभयो नि उहाँहरू दुईजनालाई मात्रै मैदानमा छोडिदिने हो भने मानौँ अरू उम्मेदवारहरूले ल बालेनजी र ओलीजी चाहिँ ला यहाँ चाहिँ प्रतिस्पर्धा गर्नु न भनेर मानौँ, उदाहरण एउटा चाहिँ हाइपोथेटिकल कुरा गरौँ न होइन, परिकल्पनामा कुरा गरौँ कि अरू बाँकी सबै उम्मेदवारले छोडिदियो, उहाँहरू दुईजनाको प्रतिस्पर्धा भयो। तर त्यो प्रतिस्पर्धामा ओलीजी र बालेनजी लड्दाखेरि ओलीजीको राजनीतिक असफलताको कारणले गर्दाखेरि उहाँलाई सहज छैन।
हार सुनिश्चित छ भन्नु खोज्नुभएको।
तर हो, तर ओलीजी बाहेक अथवा बालेनजीसँग चुनावको प्रतिस्पर्धा गर्ने र यो ठाउँबाट परिणाम निकाल्ने व्यक्ति र पात्र म मात्रै हुँ।
त्यो दुईजनाको जुन हाइपोथेटिकल कुरा गर्नुभयो नि तपाईँले होइन, जे पनि हुनसक्छ भन्ने कुरा गर्दै गर्दाखेरि दुईजना मात्रै हुनु हो भने चाहिँ बालेनले केपी ओलीलाई जित्न सक्छन् भन्ने चाहिँ किन लाग्यो तपाईँलाई? किनकि अब यो त उनको निर्वाचन क्षेत्र हो, उनी बारम्बार यहाँबाट होइन त्यो अत्याधिक मत ल्याएर जितेको उम्मेदवार हो। आज आएर तपाईँलाई किन लाग्यो कि केपी ओली बालेन शाहभन्दा कमजोर छन्?
होइन, मैले फेरि होइन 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 यस्तो होइन, त्यो कस्तो भने यो चाहिँ राजनीतिक लाइनको कुरा हो यो।
फेरि कुनै समय त तपाईँले केपी ओलीलाई बोकेर हिँडेको,
हो, मैले उहाँलाई त्यही भएर मैले भनेको 74 तपाईँलाई भोट मागेँ मैले, तपाईँले देश बनाउनुहुन्छ भने त्यो भ्रम मेरो चिरियो, तपाईँलाई भोट हालेको छु कुनै बेला मैले, त्यसको बदला तिर्नको लागि मलाई समर्थन गरेर भोट हाल्नुहोस् भनेको मैले त्यही भएर त हो।
त्यो चाहिँ किन लाग्यो तपाईँलाई?
त्यसो हुँदाखेरि होइन, मलाई त्यो किन त्यस्तो लाग्यो भने जस्तो
बालेन शाहको चर्चाले गर्दा हो?
होइन, त्यस्तो भन्दा पनि अहिलेको राजनीतिमा पुस्तान्तरण र हस्तान्तरणको बहस यसै मुखरित छ। राजनीतिमा टेस्टेड भइसकेको भन्दा नन टेस्टेड युथहरू आओस् भन्ने आम जनताको कुरा छ र युथहरू पनि सबभन्दा बेस्ट आओस्, पोलिटिक्स बुझेको आओस्, जसले मुलुकको सङ्कटको बेलामा उभियोस्, सङ्कटलाई टारोस्। नेता भनेको त्यो हो जसले सङ्कटलाई टार्छ र सङ्कटमा उभिन्छ भनिन्छ, त्यस्तो व्यक्तिलाई नेता मानिन्छ भने जस्तो नयाँ चाहिन्छ तर त्यस्तो व्यक्ति चाहिन्छ भनिराखेको बेलामा उहाँ त टेस्टेड भइसक्नुभयो नि एज अ प्रधानमन्त्रीको रूपमा 3 पटक, त्यसको एडभान्टेज बालेनजीलाई हुन्छ भन्ने सेन्समा भनेको हो मैले। तर त्यही ठाउँमा बालेनजी पनि एक ढङ्गले त टेस्टेड हो नि, महानगरमा टेस्टेड हो नि त उहाँ। Not tested र पब्लिकले भनेको जस्तो बिल्कुल नयाँ त म हो नि, जो म कुनै आजको दिनसम्म राजनीतिक नियुक्ति र राजनीतिक ओहदामा म बसेको छैन। यद्यपि म जुन जुन ठाउँहरूमा मैले काम गर्दै आएँ त्यो ठाउँमा मैले पार्टीभित्र होस् या बाहिर होस् जहिले आलोचनात्मक अथवा गुण र दोषको आधारबाट भनौँ न समर्थन र विरोध गर्दै आएको छु नि। राम्रो कुरालाई मैले राम्रो भनेको छु, चाहे त्यो जुनसुकै विरोधी पार्टीले नै किन नगरोस्, होइन। अनि नराम्रो गरेको ठाउँमा आफ्नै पार्टीले पनि नराम्रो गरेको ठाउँमा मैले त्यो गलत भयो, त्यो बेठिक भयो भनेको छु नि, भन्दै आएको छु नि। त्यस अर्थमा मैले भनेको हुँ। म सबैभन्दा नन टेस्टेड फ्रेस भन्नुपर्दाखेरि युथ म।
अरू पनि छन् फेरि।
अरू पनि हुनुहुन्छ यहाँ त मैले आफूलाई भनेको छु, हो ठिक हो तपाईँले भनेको, अरू पनि हुनुहुन्छ, ठिक छ।
जिम्मेवारीबाट बालेन शाह भाग्नुभयो भन्ने
होइन, त्यो मैले त्यसो पनि भन्दिनँ, तर कस्तो भने देशको राजनीतिको एउटा यस्तो टर्निङ पोइन्ट थियो त्यो, जति बेला पुरानो राजनीतिक अवस्थाहरू सम्पूर्ण हिसाबले विघटन र ध्वस्त भएको र नवनिर्माणको एकदमै ठुलो व्यग्र प्रतीक्षामा थियो मुलुक। त्यस बेलामा हामीले त्यो निर्णय गरिदिन पाएको भए र उहाँले त्यो जोखिमलाई मोल दिएको भए आज यो संसदीय चुनाव मात्रै होइन कि मलाई लाग्छ प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव भइरहेको हुन्थ्यो, त्यसमा उहाँ नै चुनाव लड्दाखेरि पनि मलाई लाग्छ उहाँ हाई हाई हुनुहुन्थ्यो र जित्नुहुन्थ्यो जस्तो मलाई लाग्छ।
अनि फेरि त्यो 6 महिने सरकारको प्रमुख नबन्ने भन्ने नै कुरा आएको थियो, त्यो त
होइन, मैले यही कुरा भन्दैछु क्या, मलाई यो के कुराले घर गर्यो मलाई थाहा छैन, तर 6 महिने होस् या 8 महिने होस् त्यो समय चाहिँ एउटा विशेष समय थियो जतिखेर 6 महिनामा फागुन 21 गते चुनाव हुने कि नहुने भन्ने कुरा पनि निर्णय भइसकेको थिएन।
थिएन।
र हामीले त्यो बेलामा त्यो पुरानो संसदलाई नै प्रत्यक्ष निर्वाचित कार्यकारीको निर्णय गर्नको निम्ति बिउताएर मात्रै विघटन र अरू बाँकी काम उच्च स्तरीय भ्रष्टाचार छानबिन गर्ने आयोग बनाएर काम गरेको भए होइन, 23 र 24 गतेको चाहिँ छानबिनमा पनि हेरौँ न, छानबिन आयोगले गएर जसलाई छानबिन गर्न आयोग बनाइयो त्यो आयोगले लिफाफा बोकेर ढोकाबाट फर्किनुपर्ने स्थिति हुँदैन थियो। त्यसो हुँदाखेरि उहाँ 6 महिने होइन नि, 6 महिनाको लागि भनेर आएको बालेनजी 6 पटकसम्म बन्न सक्ने सम्भावना थियो। म चाहिँ त्यो देख्छु है, यदि म त्यो ठाउँमा थिएँ भने। यो फेरि यो दुइटै कुरा हो फेरि, जस्तो कस्तो भने 6 रन चाहिएको छ, खतरनाक बलर बलिङ गर्दैछ, अर्को ब्याट्सम्यान क्रिजमा उभिएको छ भने जस्तो, या त उसलाई छक्का हान्नुपर्ने या त बोल्ड हुने होइन। छक्का हान्दाखेरि अवसर, बोल्ड हुँदाखेरि चुनौती होइन, त्यो पोइन्टमा थियो। तर म त्यो टाइममा चाहिँ उहाँको त्यो ब्याटिङ, त्यो समयको पोलिटिकल ब्याटिङ होस् भन्ने चाहिँ म चाहन्थेँ। त्यसो गरेको भए भन्ने मेरो कुरा हो। यसलाई पनि हाइपोथेटिकल नै मान्नु होला, तर त्यो अवसर थियो, त्यो गरेको भए आज मलाई लाग्छ पोलिटिकल म्याचुरिटीको हिसाबले पनि यो पुस्ताको सबैभन्दा लोकप्रिय नेताको रूपमा र यो पुस्ताकै नेताको रूपमा र अहिलेको नयाँ राजनीतिक परिदृश्यको नेताको रूपमा उहाँलाई चाहिँ स्थापित हुने एउटा ठुलो अवसर थियो, त्यो चुक्यो भन्ने हो मेरो।
जस्तो केपी ओलीको बारेमा चाहिँ तपाईँको धारणा के छ?
होइन, अब म के छ भने उहाँले मुलुकको लागि जति गर्नुभयो त्यसको लागि धन्यवाद छ, तर अब मुलुकले उहाँलाई फेरि दोहोऱ्याएर हेर्न देख्न चाहँदैन।
उहाँले यो औचित्य बुझ्नु पऱ्यो। अब जाँदै गरेको हामी पनि बुढो हुन्छौँ, हाम्रो पनि उमेर जान्छ होइन, हाम्रो पनि राजनीतिक औचित्यता सकिन्छ, धेरै टिप्पणी पनि नगरौँ, तितो टिप्पणी पनि। तर यो कुरा साँचो हो कि उहाँको पोलिटिक्स फेल भयो, उहाँ फेलर नेता हो आजको दिनमा।
यो कुरा नि जस्तो झापा क्षेत्र नम्बर 5 मा नि उहाँले पटक पटक यहाँबाट जितेर जाँदै गर्दाखेरि यो क्षेत्रको लागि के गरे के गरेनन् भन्ने पनि टिका टिप्पणी हुने गर्छ के। तपाईँ एउटा उम्मेदवार त छँदै हुनुहुन्छ यहाँको स्थानीयवासीको हिसाबले होइन, जे जति गर्नु पर्थ्यो केपी ओलीले गरेका छन् छैनन् के छ यो क्षेत्रको लागि?
अब जति गर्नु पर्यो त्यो त बिल्कुल नै छैन, बिल्कुल नै छैन। तर मानौँ यहाँ 100% हामीलाई चाहिएको थियो भने उहाँले 40% गर्नुभयो भन्नुपर्छ, धेरै अब पनि गर्नु हुँदैन। तर गर्नै पर्ने अरू धेरै चिजहरू र कानुन मार्फत स्वत तिनवटा हाम्रा सरकारहरू मध्येको आफ्नो प्रक्रियामा गएर स्वत गाउँ अथवा ठाउँ विकास हुने वातावरण चाहिँ उहाँले बनाउनु भएन। उहाँले आफू प्रधानमन्त्री भएको बेलामा आफ्नो जित सुनिश्चित गर्नको लागि यहाँ कतिपय बजेटहरू विकासहरू गर्नुभयो, तर त्यो बजेट र एउटा भने जति पारदर्शी पनि छैन भन्ने छ मेरो। दोस्रो नम्बर कुरा चाहिँ सही ठाउँमा पनि भएन, सही ठाउँमा पनि भएन। जो प्राथमिकीकरण नै उहाँले बुझ्नु भएन। हाम्रो राज्यले लगानी गर्नुपर्ने राज्यको लगानीको प्राथमिक क्षेत्रहरू के हो भन्ने कुरा नै उहाँले बुझ्नु भएन। हाम्रो यहाँको समाज, यहाँको हाम्रो समाजको आर्थिक अवस्था, यहाँको समाजको सामाजिक अवस्था, सांस्कृतिक अवस्था र त्यो समाजलाई बिस्तारै स्टेप बाई स्टेप उठाउनको लागि आधारभूत तहबाट जुन कुरा गर्नु पर्थ्यो, उहाँ न आधारभूत तहको मान्छेहरूको लागि उहाँले काम गर्नुभयो, न उहाँसँग चाहिँ धनाढ्य र अथवा प्राइभेट क्षेत्रको होइन कर्पोरेट क्षेत्रको मान्छेहरूलाई नै उहाँले विश्वासमा लिनुभयो। मध्यम तह त उहाँको प्राथमिकता नै परेन। तर उहाँले जो अप्पर क्लासलाई रिझाउन खोज्दाखेरि पनि न त्यसलाई रिझाउन सक्नुभयो, न तलको आधारभूत जनताको आधारभूत आवश्यकताहरू अथवा प्राथमिकतालाई उहाँले पुरा गर्नुभयो। त्यसो त म चाहिँ के भन्न चाहन्छु भने जस्तो उहाँ प्रधानमन्त्री भएर मानव 100% गर्नुभयो यो होइन, मैले भने गर्दै गर्नु भएन भन्ने पनि होइन, 40% गर्नुभयो। अनि फेरि कस्तो भने विकासहरू भनेको चाहिँ यो समयक्रमसँगै यसको आवश्यकता बढ्दै जान्छ होइन, यसलाई अपग्रेड गर्दै जानुपर्ने हुन्छ। त्यो अर्थमा पनि उहाँले गरेका कामहरू सधैँ र सदाका लागि त्यो हुँदैनन्। नयाँ पुस्ताले नयाँ आवश्यकता, नयाँ टेक्नोलोजी अनुसार नयाँ बनाउँदै जानु नै पर्छ। तर शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, भूमिहीन र सुकुम्बासीको क्षेत्रमा, किसानहरूको क्षेत्रमा, मजदुरहरूको क्षेत्रमा होइन, यो चाहिँ खेलकुदमा यहाँ तपाईँले नजिकै देख्नुहुन्छ आदिवासी जनजाति रङ्गशाला, त्यो खेलकुद क्षेत्रमा होइन, यहाँको चाहिँ अन्य भौतिक पूर्वाधारहरूको क्षेत्रमा त्यस्तो उल्लेख्य र प्राथमिक हिसाबले काम गरेको चाहिँ म पाउँदिनँ।
जस्तो यो भदौ 23 को घटनालाई लिएर नि अब त्यही दुई बिच होइन, सिधा भनौँ न, केपी ओलीले विध्वंसको जिम्मा बालेन शाह जस्तो व्यक्तिहरूले लिनुपर्छ किनकि युवाहरूलाई उचालेको भनेर त्यो खालको आरोप लगाउनुहुन्छ भने बालेन शाहहरू जस्ता युवाहरूले अथवा भनौँ रासपले चाहिँ यो 76 जना युवाको हत्याको जिम्मेवारी लिनुपर्छ भन्दै गर्दाखेरि भदौ 23 र 24 गतेको घटना जुन छ नि, यसलाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ?
यो भदौ 23 र 24 गते चाहिँ जुन घटना भयो, अब यो 23 गतेको घटना हुने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिनुपर्थ्यो र सामाजिक सञ्जालहरूमाथिको प्रतिबन्ध खोलिदिनु पर्थ्यो।
हजुर
त्यसो हुँदाखेरि 24 हुँदैन थियो।
हजुर
त्यसो गर्न नसक्दाखेरि उहाँको दम्भ, घमण्ड, अहङ्कार वा उहाँले चाहिँ नवपुस्ताहरूको मुभमेन्टलाई अन्डर एस्टिमेट गर्दाखेरि यो परिस्थिति बन्यो र 24 गते मुलुक पुरै जल्यो होइन। र 24 गते चाहिँ नवपुस्ताहरूले अथवा उहाँहरूको नेतृत्वमा जुन प्रकारको स्थिति भयो त्यो भयावह अवस्था चाहिँ यदि रोक्न चाहेको भए अथवा यत्रो भौतिक पूर्वाधारको क्षति र यत्रो धेरै जनधनको क्षति हुँदैन थियो होला। त्यो एकदमै दुःखद र कालो दिन हो भन्ने मेरो बुझाइ छ र त्यो दुइटै कुराको छानबिन हुनुपर्छ र 23 गतेको हत्याराहरूको दोषी पनि र 24 गतेको विध्वंसको दोषी पनि कानुनको दायरामा आउनुपर्छ भन्ने मेरो बुझाइ छ। जेल फोडियो, जेलबाट यत्रो कैदीबन्दीहरू भएकै, प्रहरी प्रशासनदेखि लिएर यत्रो धेरै हात हतियारहरू समेत आजसम्म सबै फिर्ता भइसकेको छैन, होइन? यत्रो 76जना युवाहरू आजको दिनसम्म पनि हाम्रो एजेन्डा, हाम्रो मुद्दा, हाम्रो भावना, हाम्रो मर्म यही एक थान पुरानै संसदीय चुनाव होइन, थिएन भनेर अहिले पनि भनिराख्नु भएको छ नि, हामीलाई धोका भयो भनिराख्नु भएको छ नि, होइन? त्यस अर्थमा हेर्दाखेरि त्यो नवपुस्ताहरूले उठाएको एउटा स्वच्छ भावनाले उठाएको, असन्तुष्टिले उठाएको, जन्माएको जे कुरा हो, प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचार मुक्त नेपाल लगायत त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको 23 र 24 गते हो। आगामी संसदले र आगामी बन्ने सरकारले त्यो दुईटा कुराको छानबिन गर्नुपर्छ। अहिले उच्चस्तरीय छानबिन आयोग जो बनेको छ त्यो प्रतिवेदन कहिले आउँछ? मेरो कुरा त यो चुनावभन्दा अगाडि आउनुपर्छ। त्यसले त धेरै धेरैको बयान लिएको छ नि, त्यसमा उक्साउनेहरू, त्यसको वातावरण बनाउनेहरू, होइन, यत्रो भौतिक पूर्वाधार हुँदाखेरि पनि त्यसमा आफ्नो भूमिका निर्वाह नगर्नेहरू सबैको बयान लिएका छन् नि त। सबै बयान लिएका मान्छेहरू नै अहिले चुनावी मैदानमा छन्। त्यो कुराको छिनोफानो हुनु पर्दैन चुनावभन्दा अगाडि। त्यसमा को सही, को गलत, को दोषी, को दोषी होइन, कसले ठिक गरेको थियो, कसले बेठिक गरेको थियो भन्नु पर्ने।
को सही को गलत भन्ने,
ती 76जना युवाहरूको मर्म र भावना र त्यो परिवारको चाहिँ पीडाका बावजुद त्यो केही पनि होइन भनेर त्यो चाहिँ छानबिन आयोगको प्रतिवेदनलाई लुकाएर अथवा त्यसलाई सार्वजनिक नगरेर, त्यो कुरालाई बाहिर नल्याएर, त्यसका दोषीहरूलाई कारवाही र दण्डित नगरिकन जे हुन खोजिरहेछ कि यसले 76को युवाहरूको आत्मालाई शान्ति दिइरहेछ। अथवा अहिले भनौँ न, मैले अर्को कुरा पनि भने, जस्तो नवपुस्ताहरूको मुभमेन्टलाई उक्साउनेहरू पनि आज चुनावी मैदानमा छ नि। त्यो नवपुस्ताहरूको एजेन्डा र मुद्दाप्रति उहाँहरूको कमिटमेन्ट छ कि छैन, अथवा 23 र 24 गतेको छानबिन होस् भन्ने कुरामा उहाँहरू छ कि छैन, उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न? पब्लिक कमिटमेन्ट हामीलाई यस अर्थमा चाहियो भनेको हो, जनतालाई त्यो दिनुपर्छ भनेको हो।
जस्तो तपाईँको बुझाइ, तपाईँको भनाइ चाहिँ त्यो 23 र 24 गतेको घटनालाई लिएर जुन छानबिन आयोग छ, आयोगले होइन लिनुपर्ने कुराहरू लिइसकेको छ। त्यो काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहको होस् या तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लियो, तर प्रतिवेदन सार्वजनिक गरेको छैन। त्यो चाहिँ सार्वजनिक चाहिँ चुनाव अगाडि नै गर्नु पर्यो भन्ने तपाईँको माग,
किन पनि त्यो मेरो माग त्यो किन हो भने चुनाव पछाडि राजनीतिक कोर्स अर्कै बदलिसक्छ,
त्यो प्रतिवेदनको कुनै काम रहँदैन,
कुनै काम छैन। त्यो प्रतिवेदनको कार्यान्वयन गर्ने म्यान्डेट सहित यो अहिलेको सुशीला कार्की नेतृत्वमा सरकार बनेको हो। चुनाव गराउने, 23-24 को छानबिन गर्ने, भ्रष्टाचारीहरूलाई जेल हाल्ने, यो सरकारको म्यान्डेटभित्र पर्छ नि। मैले यति भन्न खोजेको कि कहिले सार्वजनिक हुन्छ, म त यति चाहन्छु 21 गतेभित्र वर्षको होस्, नभए पनि 22 गते त गर्नुहोस्।
त्यो फेरि ढिलो होला कि।
होइन, मतलब गर्दै नगर्नुभन्दा, किन हामीले त अनेकौँ आयोगहरू हामीले हेर्दै आएका छौँ नि त, अनेकौँ छानबिन आयोगहरू, त्यो छानबिन आयोगमा छानबिन आयोग खोज्न अर्को छानबिन बनाउनु पर्ने, छानबिन आयोग बनाउनु पर्ने, होइन? पीडादायी अवस्था त हामीले देखेका छौँ नि त राज्यको। यो त एउटा राजनीतिक सन्दर्भमा भएको हुनाले, यो सरकारको दायित्व भएको हुनाले नै उसले तुरुन्त तत्काल गर्नु पर्यो। अब भोलि उहाँले भन्नुहुन्छ कि मेरो त दायित्व भनेको चुनाव गराउने हो, मैले चुनाव गराएँ, हस्तान्तरण गरेँ, छिटो छिटो चुनाव गराएँ, हस्तान्तरण गरेँ, म निस्केँ। उहाँले छुट पाउनुहुन्छ त त्यसरी? पाउनुहुन्छ त्यसरी? उहाँ त त्यो गराउँछु भनेर आउनुभएको हो नि। अनि नयाँले भन्ला कि म त नयाँ म्यान्डेटमा आएको हुँ, त्यो गराउँछु भन्ने मेरो कमिटमेन्ट छैन भन्ला। तपाईँ भन्नु न, छानबिन आयोगको प्रतिवेदन हेर्छ कसले? सार्वजनिक गर्छ कसले? त्यसका दोषीहरूलाई कारवाही गर्छ कसले? यसको जवाब दिनु पर्दैन? त्यही भएर मैले भनेको यो चुनावभन्दा अगाडि नै गर्नुपर्छ। त्यसो गर्न सरकारलाई के अप्ठ्यारो छ? सरकार ढल्छ?
त्यो आउने प्रतिवेदन चाहिँ फेरि कतिको निष्पक्ष हुन्छ जस्तो लाग्छ?
सरकारको विरुद्धमा आन्दोलन हुन्छ, निष्पक्ष हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। त्यो त कस्तो भने हामीले भनेको जनता इतिहासका निर्माता मात्रै होइनन् कि आवश्यक पर्दाखेरि फैसला गर्ने न्यायाधीश पनि हुन् भन्यो नि त। त्यसको फैसला जनताले गर्छ नि। यो त साँचो कुरा हो कि दरबार हत्याकाण्डको बारेमा त अनेकौं प्रकारका प्रतिवेदनहरू आउँदा जनताले पत्याएन, जनताले आफै प्रतिवेदन तयार गर्यो नि त मन मनमा। त्यो मिथ्या भयो, त्यो होइन भनौँ नि त जनताले, होइन पत्याएन नि त, मन मनमा आफै प्रतिवेदन तयार गर्यो नि त। अहिले पनि जनताको मन मनमा त यो यो हो, यस्तो यस्तो हो भन्ने कुरा त एकदम स्पष्ट प्रतिवेदन छ नि। मात्रै यति कुरा हो कि जनताको मनमा लेखिएको, जनताले मनमा तयार गरेको प्रतिवेदन र त्यो औपचारिक सरकारले बनाएको निकायले सार्वजनिक गर्ने प्रतिवेदनमा फरक के आउँछ भन्ने न हो। मैले भनेको त्यो सार्वजनिक त गर्नु पर्यो नि त। यसमा यो दोषी त्यो दोषी भन्ने छैन मेरो।
जस्तो नि यो अहिलेको जुन जनलहर छ नि रासपप्रतिको,
अनि मैले यसमै तपाईँलाई भने जस्तो यो कुरा चाहिँ पूर्व प्रधानमन्त्रीले भन्नु पर्दैन, त्यो सार्वजनिक गरोस् गरियोस्, यो चुनावी मैदानमा भन्नु पर्दैन। भोलि शहीद परिवारहरू, त्यो 76 जनाका शहीद परिवारहरू घाइतेहरू आएर यहाँ सोध्दैछन्, पूर्व र भावीलाई सोध्नेछन् अथवा सोध्लान् अथवा जनताले सोध्ला, त्यो प्रतिवेदनप्रति तपाईँहरूको धारणा के हो, कमिटमेन्ट गर्नुहोस्, सरकारलाई सार्वजनिक गर्न अपिल गर्नुहोस् भनेर उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? मेरो कुरा यो, त्यो उहाँहरू तयार हुनुपर्छ। मैले भने नि त्यसमा दोषी म छु भने पनि त्यो सार्वजनिक हुनुपर्छ, नत्र मुलुक ठिक ठाउँमा जाँदैन, राजनीति ठिक ठाउँमा जाँदैन, जनता झुक्किन्छन्, जनतालाई झुक्क्याउन खोजिँदैछ र फेरि मुलुकलाई मुठभेडमा पुर्याउनेहरूलाई नै जनताले अनुमोदन गर्ने कुरा भनेको अर्को मुठभेडका लागि लाइसेन्स दिने जस्तो हो त्यो। मैले त यो कुरा नै उठाइरहेको छु, तपाईँले घुमाएर पोलिटिकल कुरा भन्नुहुन्छ, कुरा त सिधासिधी छ मेरो त।
त्यही हो, त्यही हो। जस्तो नि अहिलेको जुन जनलहर छ नि, यो तपाईँले कसरी लिनुभएको छ? जता पनि रासप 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 एउटा जुन छ नि, एउटा समय थियो जुन 64 पछाडि जुन होइन 10 वर्ष जनयुद्ध पछाडि माओवादीको थियो नि, त्यो अहिलेको जनलहर ठ्याक्कै रासपको त्यो छ क्या बाहिर हेर्ने हो भने। यो हेर्दाखेरि तपाईँहरू जस्तो पार्टी जो 10 वर्ष जनयुद्ध लडेर आउनुभयो होइन, तपाईँहरूप्रति पनि एक समय त्यो खालको जनतामा अपेक्षा थियो कि त्यो अपेक्षा पुरा गर्न नसक्दाखेरि अथवा भनौँ त्यो एक किसिमको होइन वितृष्णाले गर्दाखेरि चाहिँ आज नयाँ प्रतिको यो आशा पलाएको जस्तो लाग्छ लाग्दैन तपाईँलाई?
थियो। यस्तो पनि हो, जस्तो तपाईँले भनेको जस्तो पुरानो राजनीतिक नेतृत्वले आवश्यक अनुसार काम गर्न नसक्दाखेरि पनि यो भएको छ। तर हाम्रो अर्थमा चाहिँ, हाम्रो सन्दर्भमा चाहिँ के छ भने 72देखि बनेका सबै सरकारहरू मध्येमा प्रचण्डको नेतृत्वमा भएको जुन सरकार थियो 18 महिनाको, त्यो सरकार तपाईँले रासोपाको नेताहरूलाई पनि भन्नुहोला, उहाँहरूले समेत गर्व गर्नुहुन्छ र संसदमै उहाँहरूले प्रचण्डको तारिफ गरेर भाषण दिनुभएको छ, विचार राख्नु भएको छ। आज पनि सामाजिक सञ्जालमा छ त्यो कुरा, होइन? उहाँहरू त्यो हाम्रो प्रचण्डको नेतृत्वमा भएको स्वर्णिम समय जसले भ्रष्टाचारको विरुद्धमा दैनिक फाइल खोल्यो, भ्रष्टाचारीलाई जेल हाल्यो, सुशासनको निम्ति प्रयत्न गर्यो, त्यसको सहयात्री हुनुहुन्थ्यो उहाँहरू रविजीहरू, उहाँहरू समेत सरकारमा हुनुहुन्थ्यो। उहाँलाई त्यस बेलामै अनेकौँ प्रकारका प्रश्नहरू उठ्दाखेरि पनि काम गर्न चाहने रासोपालाई अथवा त्यसको नेतृत्वलाई लालछना लगाएर, लालछना लगाउनु हुँदैन र उहाँहरूको काम गर्ने हुकुटीलाई दिनुपर्छ भनेर ठुलो मन ठुलो छाती बनाएर अवसर दिएर सँगसँगै लिएर हिँडेको पार्टी हो नि हाम्रो त। जेनजी विद्रोहलाई पनि हामीले समर्थन गरेको हो नि हामीले त। र आजको दिनमा पनि अग्रगमनको दृष्टिकोणले एजेन्डा र मुद्दामा अरूको तुलनामा उहाँहरू नै हुनुहुन्छ भनेका छौँ नि हामीले भन्न त, होइन? तर तपाईँले भने जस्तो जुन जनलहर छ, आम पब्लिकमा एउटा यस्तो न्यारेटिभ बनाउन खोजियो कि यो सबै उस्तै हो, कोही केही फरक छैन, भ्रष्टाचारलाई जोगाउने पनि भ्रष्टाचारलाई जेल हाल्ने पनि उस्तै हो भने जस्तो जो गरे त्यो त होइन नि त, होइन? त्यो त रासोपाकै साथीहरूले पनि जवाफ दिनुपर्ने हुन्छ नि, उस्तै हो त भन्दा होइन भन्नुहुन्छ नि त उहाँहरूले पनि, होइन? त्यो अर्थमा हामीलाई त्यही किताबमा राखिनु हुँदैन। तर खास गरी ओली देउवा गठबन्धनले गरेको कामको वितृष्णा, त्यसले युवाहरूमा ल्याएको निराशाको उपज यो भयो। यद्यपि म गाउँमा चाहिँ जस्तो हामीले 64को निर्वाचन र त्यसको जनलहरको हिसाबमा हेर्दाखेरि त्यस स्तरको जनलहर चाहिँ छैन। तर आम पब्लिकमा यो अघि मैले भनेका कतिपय कुराहरूमा जवाफदेहिताको हिसाबले हाम्रो चाहिँ त्यो लहरमा के थियो भने 10 वर्षको देशको सङ्घर्षले कुना काप्चा कुना कन्दर गाउँघरदेखि लिएर आधारभूत तहदेखि उपल्लो क्लाससम्मलाई हल्लाएको थियो। त्यस अर्थमा त्यस बेलाको अर्कै माहौल थियो होइन। र त्यसले चाहिँ 240 वर्षको एउटा व्यवस्थालाई फाल्दै थियो र नयाँ व्यवस्था आएको थियो। त्यस बेलाको जनलहर र अहिलेको जनलहरमा त्यत्रो फरक होइन। यदि म पनि गाउँ गाउँमा गइरहेको छु, यद्यपि पुरानो प्रतिको वितृष्णा र नयाँ प्रतिको आशा त्यो स्वाभाविक हिसाबले छ, स्वाभाविक हिसाबले छ। र मैले यसलाई अस्वाभाविक मानेको छैन।
त्यही त
हामीलाई एकदम ठुलो चुनौती छ।
अहिलेको यो परिस्थितिमा होइन, अब तपाईँ म निर्वाचन जित्छु भनेर हिँड्दै गर्दाखेरि यो अलिकति काल्पनिक हुन्छ कि होइन, वास्तविकताभन्दा अलिकति तपाईँ टाढा हुनुहुन्छ कि होइन? अब रासपको एक खालको लहर छ, अर्को अब बालेन शाह भनेपछि जता पनि त्यो खालको जनलहर। अब यो मनोनयन दर्ताकै बेला देखिएको भिड हेर्ने हो भने यो अहिलेको यस्तो परिप्रेक्ष्यमा कि पूर्व प्रधानमन्त्री स्वयं पनि अब हार्ने स्थिति छ भनेर तपाईँ आफै भन्दै हुनुहुन्छ, अनि त्यहाँनिर रञ्जित तामाङले जित्ने चाहिँ कतिको वास्तविकता हुन्छ? यो कतै काल्पनिक पो हो कि?
हुँदैन हुँदैन। किन यसमा चाहिँ कस्तो छ भने जस्तो उहाँ पहिलोचोटि झापा आउँदै हुनुहुन्थ्यो र उहाँलाई हेर्नको लागि जे जति मास आयो, जे जसरी आयो, अरू अब जस्तै अनेकौँ मान्छेहरू पनि आउने कुरा भइहाल्यो र तुलनात्मक हिसाबले उहाँप्रतिको आकर्षण थियो भन्ने कुरा भन्न हिचकिचाउनु पनि पर्दैन। तर मैले अघि पनि तपाईँलाई धेरै कुराहरू राखेँ, यी तमाम कुराहरू लिएर म पब्लिकको बिचमा जाँदैछु। जवाफदेहिताको दृष्टिकोणले अनि उहाँले कतिपय चाहिँ भनौँ न एक प्रकारको उत्तरदायित्वको दृष्टिकोणले उहाँले पब्लिकलाई कमिटमेन्ट गर्नुपर्ने धेरै कुराहरू छन्, जुन कुराहरू आज उहाँका वरिपरि अथवा उहाँसँग फोटो भिडियो खिचाउने होइन, टिकटक फेसबुक रङ्ग्याउनेहरूदेखि बाहेक पनि अरू मानिसहरू पनि सचेत छन् कि यहाँ चाहिँ यत्तिकै मान्छे हाहुईमा मात्रै होइन कि मान्छे यहाँ असाध्यै धेरै हरेकका राजनीतिक एजेन्डा र मुद्दा सुनेर आएको यो झापाको टिम हो। यो हाईहुईमा जस्तो चाहिँ विभिन्न कन्सर्टहरूदेखि पोलिटिकल प्रोग्रामहरूमा आउँदा जाँदा आउँदा जाँदा आउँदा जाँदा धेरै ठुलो अभ्यस्त भएको ठाउँ हो नि त झापा त। अनि त्यसको पनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ यहाँको पोलिटिकल इस्युजहरूको बारेमा यहाँको मान्छेले, यहाँको पब्लिकले सबभन्दा धेरै कुरा गर्छ र राख्छ। र आजको दिनमा पनि मान्छेले अब पूर्व प्रधानमन्त्री त हुँदैन, तर नयाँ भन्दाखेरि बालेनजी हो कि म हो भन्ने कुरा मलाई पनि केही एडभान्टेज छन्, उहाँलाई पनि केही एडभान्टेज छ नि त। त्यो हिसाबमा चाहिँ म कम्पिटेटर हो र म आफ्नो हिसाबले म यो निर्वाचनमा एजेन्डा र मुद्दाको दृष्टिकोणले छानिनु पर्ने र हालसम्म टेस्टेड नभएको उहाँ पनि टेस्टेड भन्यो नि त, भने बालेनजी पनि टेस्टेड भन्यो नि त, होइन?
महानगर चलाउनु भएको तर वाहवाही फेरि उत्तिकै छ, टेस्टेड त
होइन, त्यो त यस्तो छ, त्यो वाइ त यस्तो छ नि, जस्तो उहाँ त्यहाँबाट निर्वाचित हुनुभयो, निर्वाचित भएर काम गर्न पाउनुभयो होइन। युवाहरूको बिचमा मैले अघि नै भने कि युवाहरूको बिचमा एउटा
त्यही त टेस्टेड तर सफलकै रूपमा हेरिएको छ।
कार्यकाल समेत उहाँले पुरा गरिसक्नु भएको थिएन होइन। उहाँले गरेका कामहरूको बारेमा मलाई त्यति धेरै त मैले छैन, तर भन्नेहरूले चाहिँ कस्तो उहाँले त्यहाँको बजेट कति खर्च गर्नुभयो, शिक्षा क्षेत्रमा के गर्नुभयो, स्वास्थ्य क्षेत्रमा के गर्नुभयो होइन, रोजगारको क्षेत्रमा के गर्नुभयो, अथवा उहाँले हिजो घोषणापत्रमा भनेका कतिवटा कुराहरू 1 2 3 4 5 पुरा गर्नुभयो भन्ने कुरा चाहिँ त्यो सबै कुरा हेर्नुपर्छ। आजको दिनमा काठमाडौँमा उहाँले के के गर्नुभयो भन्दा सबै राम्रो गर्नुभयो, त्यहाँ देखेको सबै कुराहरू उहाँले गरेको भन्नु पनि राम्रो होइन होइन। जस्तो कि यहाँको सबै कामहरू यहाँको चाहिँ देखिएका बाटाघाटादेखि लिएर सबै पूर्व प्रधानमन्त्रीले आफै बनाउनु भएको भन्ने जस्तो कुरा गर्नु हुँदैन हामीले होइन। त्यो कसीमा उहाँलाई राखेर हेर्दाखेरि चाहिँ उहाँ सफल कि असफल भन्नुपर्ने हुन्छ। म धेरै टिप्पणीमा मैले यति मेरो भावना तपाईँले बुझ्नु होला कि म नकारात्मक टिप्पणीमा नजाउँ, आलोचनात्मकतिर नजाउँ भन्ने मेरो कुरा हो।
आफू राम्रो गर्ने अरूको टिप्पणी नगर्ने।
बस बस मेरो त्यति कुरा हो। अब त्यसो त तपाईँले भन्नु भने त उहाँको घोषणापत्र खोजेर उहाँले भनेका कुराहरूमा कति पर्सेन्ट पुरा गर्नुभयो भन्ने हिसाबमा हामी त्यो सबै कुरा गर्न सक्छौँ नि त। राजस्व कति बढाउनु भयो, त्यसको खर्च कति गर्नुभयो, कति बाटो कति किलोमिटर बढाउनु भयो, कति किलोमिटर अपग्रेडिङ गर्नुभयो होइन, विद्यालयमा कतिदेखि कति पुर्याउनु भयो होइन, विद्यालयहरूमा कति विद्यार्थीहरूलाई चाहिँ उहाँले चाहिँ भनौँ न सार्वजनिक विद्यालयहरूमा कति बस हाल्नुभयो अथवा कति एसईमा कति रिजल्ट आइरहेछ, प्लस टूमा कति आइरहेछ, त्यसमध्येको कति मान्छे मुलुकमै बसेर चाहिँ रोजगारमा लागेको छ, कति बाहिर गएका छन्, कति चाहिँ ब्याचलर पढ्दैछन् अथवा चाहिँ मास्टर्स गर्दैछन्, कति मान्छे बाहिर गए अथवा चाहिँ स्वदेशमै बस्नुपर्छ भन्ने प्रकारको वातावरण बन्यो कि बनेन, यो तमाम कुराहरू राखेर हेर्दा अर्कै च्याप्टर आइहाल्छ क्या। म त्यतापट्टि जान नखोजेको न हो, म त्यतापट्टि जान नखोजेको। त्यस अर्थमा मैले चाहिँ त्यो मूल्याङ्कनको हिसाबमा म यो ठाउँमा मेरो आफ्नो भूमिका छ, मेरो आफ्नो चाहिँ सर्कल छ। म यहाँ चुनावको बेला मात्रै यहाँ आएर गफ गरेको होइन नि, जनता घर दैलोमा गएको होइन नि। मैले अघि तपाईँलाई भने कि म त सबै पालिकाको सकेसम्म भ्याएसम्म मलामी र जन्ती गएको छु नि म त।
आफै पुग्नु
त्यो त म आज जित्छु र म आउँछु भनेको होइन नि। म त जितिनँ भने पनि जनताले मत नदिएर मैले हारेँ भने पनि म त जान्छु नि, जानुपर्छ नि त। म त अरूकोमा पनि जानुपर्छ, भोलि मेरोमा पनि पर्दा आउनुपर्छ नि त। भन्दा म त यहाँको लोकल त्यो एडभान्टेज मलाई छ, त्यस आधारमा मेरो आत्मविश्वास हो। मैले कुनै ठुलो हाहुईसँग हुइमसँग म नडराएको कुरा, मैले बोकेको एजेन्डा र मैले बोकेको मुद्दा र मैले बोल्दै गरेको कुरा सही छ भनेर हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने सत्य कुरा पनि प्रमाणित गर्नको लागि आजको यो चाहिँ झुटले सत्य उठ्दा नउठ्दा झुटले संसार घुम्ने समयको बेलामा कहिलेकाहीँ त्यस्तो पछि पनि पर्न सक्छ।
हुन्छ।
त्यसमा मलाई कुनै गुनासो हुने छैन।
जस्तो नि ठ्याक्कै अब हामी लगभग 1-1.5 घन्टा भयो होइन गफ गरेको, तपाईँ अब दौडधुप पछाडि भर्खर आइपुग्नु भएको छ होइन।
एकदम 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 हजुर हजुर
जनताले बुझ्ने भाषामा नि आजको दिनमा रञ्जित तामाङलाई भोट दिँदै गर्दाखेरि भोलि यहाँका होइन स्थानीयवासी, यहाँका होइन अब गरिब होइन, यहाँका विपन्न वर्गका मान्छे, यहाँका किसान होइन, यहाँका श्रमजीवी व्यक्तिहरूलाई के फायदा हुन्छ सिधा भनौँ न, उहाँहरूले के पाउनुहुन्छ जुन पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पटक पटक निर्वाचित भएर जाँदा पाउनु भएन होइन, जुन अब क्रेजको हिसाबले बालेन शाहको छ भनेर हामीले भन्दै गर्दाखेरि उहाँले त्यो पुरा गर्न सक्नुहुन्न, जुन चाहिँ रञ्जित तामाङले पुरा गर्छ बुझ्ने भाषामा।
पाउनु भएन,
के कहिलेकाहीँ यो तपाईँहरूले भन्नुहुन्छ तर आम सर्वसाधारण त्यो कुराहरू बुझिदिँदैन, भुइँ मान्छेले बुझ्ने भाषामा रञ्जित तामाङलाई किन भोट हाल्ने?
बुझिदिएन। अब त्यो एकदम एकदम। सबभन्दा पहिलो कुरा त म एउटा सामान्य किसानको छोरो हो। म खेती किसान गरेर आएको, हलो जोतेर आएको, कृषि पेसामा आधारित मेरो। त्यसैले मैले किसानहरूको समस्या बुझेको छु। मैले भूमिहीन र सुकुम्बासीहरूको बस्ती राखेर आएको, त्यसैले मैले उहाँहरूको पीडा बुझेको छु। मजदुरी गर्ने साथीहरू सहित हुर्केको म मजदुरहरूको पीडा पनि बुझेको छु, होइन। अनि जस्तो यो ठाउँको विकासको निम्ति जस्तो मैले सार्वजनिक विद्यालय पढेँ, सरकारी विद्यालय पढेँ, त्यो सरकारी विद्यालयमा हामीले कसरी पढेर यो ठाउँमा आयौँ र अहिलेको 21औँ शताब्दीको यो मल्टिमिडिया टेक्नोलोजीमा हाम्रा नानी बाबुहरूले होइन विश्व बजारसँग प्रतिस्पर्धा गर्ने शिक्षा कस्तो लिइराखेका छन् भन्ने कुरा मैले बुझेको छु। किन म लामो समय शिक्षामा काम गरेर आएको, नीति निर्माणमा काम गरेर आएको मान्छे। स्वास्थ्य क्षेत्रको हकमा पनि गत कोभिडको बेलामा जुन प्रकारको हाम्रो स्वास्थ्य स्थिति भयो त्यो कुरालाई सबभन्दा नजिकबाट निहालेर संसारभरिका स्वास्थ्य सम्बन्धी योजना र कार्यक्रमहरू हेरेर बुझेर आएको हुँ। म हरेक युवाहरूको उस्तै पर्दाखेरि एक घरको एकजना युवा विदेशिएको छ, आफ्नै घर परिवारभित्रबाट पनि आफ्नो दाजुभाइहरू विदेशमा भएको परिवारको मान्छे हो म। र उनीहरूलाई रोजगारमा, उनीहरूलाई उत्पादनमा, उनीहरूलाई आत्मनिर्भरतामा जोड्नुपर्छ भन्ने भावना भएको मान्छे हो। त्यस अर्थमा यसपटकको निर्वाचनमा आम जनताले मलाई भोट दिनुभयो। त्यो सँगै नवपुस्ताहरूको आन्दोलन जो छ त्यो आन्दोलनमा मैले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी, भ्रष्टाचार मुक्त नेपाल र 23 र 24 गतेको छानबिन लगायतको यो सारा प्रणालीको सुधार हुनुपर्छ र मुलुक अब पुरानै ठाउँमा रहन सक्दैन भनेर समर्थन गरेको मान्छे हो नि म। र त्यसको लागि संसदमा गएर जस्तो यो ठाउँमा हाम्रो आदिवासी जनजाति रङ्गशाला बन्नुपर्छ, दक्षिणतर्फ हाम्रो भारतसँग सीमा जोडिएको छ, त्यहाँ हाम्रो भन्सार बस्नुपर्छ। यहाँ भूमिहीनहरूको लामो समयदेखि भोट ब्याङ्कको रूपमा हामीले प्रयोग भएको देख्यौँ, सुकुम्बासीहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको देख्यौँ, यहाँका मजदुरहरूलाई युवाहरूलाई भोट ब्याङ्कको रूपमा प्रयोग गरेको देख्यौँ। अहिले पनि यहाँ चाहिँ यो चुनाव लागिरहेको छ, यहाँ भोज पार्टीदेखि बाइक वितरण भइरहेछ। यहाँ तपाईँहरू मिडियाको साथीहरूले पनि हेर्नुहोला, प्रत्येक पालिकालाई 10वटा 15वटा बाइकहरू वितरण हुँदैछ अहिले पनि।
ए अहिले
कसलाई कति कहाँ के गर्ने, को को कहाँ के के गर्ने, सबै प्रकारको प्रयत्न हुँदैछ होइन।
भनेको यहाँ भोज खुवाइँदैछ, बाइक वितरण भइरहेछ, पैसा
सारा हुँदैछ, यहाँ सारा हुँदैछ नि, एकदम त्यो ठुलो हुँदैछ होइन।
तपाईँहरू के गर्दै हुनुहुन्छ फेरि?
होइन, म त कोड अफ कन्डक्ट पालना गर्नु पर्यो, निर्वाचन आयोगले तोकेको चाहिँ आचार संहितालाई मान्नु पर्यो, निर्वाचन आयोगले पनि त्यसलाई कडाइ गर्नु पर्यो। निर्वाचनको बेलामा यो भ्रष्टाचारको सबभन्दा मूल जरो भनेकै एउटा चाहिँ निर्वाचन प्रणाली हो भनेर यो निर्वाचन प्रणाली नै फेर्नुपर्छ भन्ने पनि मेरो धारणा छ। त्यसो हुँदा म अघिकै कुरामा मैले जोडेँ त्यो कुराहरूलाई, यो हाम्रो चाहिँ यो क्षेत्रलाई जोड्ने, हाम्रो पहाडसँग हिमालसँग जोड्ने भनेको चाहिँ त्यो रवि चिसापानी सडक खण्ड हो। 200 करोड लागतमा बनेको भ्यू टावर अहिले पनि लथालिङ्ग छ। त्यो जेन्जी पुस्ताले भत्काएर त्यो निर्माणकै लागि पनि 10 करोड लाग्छ। त्यो त्यतिको अलपत्र भएर बसिरहेको छ, त्यसलाई प्रयोगमा ल्याउनु पर्ने छ। यहाँ भ्यू टावर बन्यो, तर तपाईँले यो क्षेत्रको धेरै ठाउँमा टेलिफोन टावर लाग्दैन। त्यसो भन्दा तपाईँलाई अचम्म लाग्छ होला होइन। यो एक ढङ्गले भन्नुपर्दाखेरि झापा पूर्व प्रधानमन्त्रीको ठाउँभन्दा सारा भएको छ भनेर मान्छेले बुझ्छ, तर यो त कर्णालीभन्दा दुर्गम पनि ठाउँ छ यहाँ
फोनको नेटवर्क नआउने ठाउँ पनि छ।
छ नि। जस्तो यहाँबाट तपाईँ 12 किलोमिटर उत्तरपट्टि जानुभयो भने चपेटी भन्ने ठाउँमा टेलिफोन टावर लाग्दैन, यहीँ मासतिर सिरानमा, दमकको सिरानमा। तपाईँ गौरादह र गौरीगञ्जको चाहिँ तल्लो बेल्टमा लाग्दैन। सायद तपाईँ र मेरो कुराकानी हुँदै गर्दाखेरि पनि त्यो तल टावर नटिपेर सम्पर्क हुन सकेन यस्तो समथिङ भनिराखेको कुरा त्यो टावर नटिपेर हो। अनि हुलाकी राजमार्गको पुल बनिसकेको छैन। 70% कृषिमा आधारित क्षेत्र हो यो, अथवा हाम्रो यहाँको जनजीवन। धान जोन यहीँ छ, मकै जोन यहीँ छ। किसानले धानको भाउ पाएको छैन, 1200 रुपियाँ मन छ अहिले। बर्खे धान त झन् किसानको बेकार खेर गइरहेछ। त्यसले गर्दा यो एजेन्डा र मुद्दाहरू नै मेरो एजेन्डा र मुद्दा। यसको लागि जनताले यो कुरा बाहिरको मान्छेले बुझ्दैन, यो कुरा पूर्व प्रधानमन्त्रीले बुझ्नु भएन, यो कुरा त्यसले मात्रै बुझ्छ जसले यहाँ बसेर यहाँ भोगेर यो सबै कुराहरूको बारेमा जानेको छ। यहाँको माटो, यहाँको हावापानी, यहाँको वातावरण, यहाँको समाज, यहाँको आर्थिक सामाजिक पक्ष जसले बुझेको छ त्यसले मात्रै यो सक्छ। त्यो भनेको म हुँ। त्यस अर्थमा जनताले मलाई भोट हाल्ने भनेको हो मैले। त्यस अर्थमा जनताको चोइस म हुनुपर्छ र जनताले मलाई छान्नुहुन्छ भनेको मैले।
तपाईँले अघि अलिक गम्भीर विषय उठान गर्नुभयो, यो निर्वाचनको बेला होइन पैसा बाँड्ने अनि बाइकै बाँड्ने खानपिनका कुराहरू गर्नुभयो नि, त्यो चाहिँ कसले गर्दैछ?
अब यस्तो छ, म अझै तपाईँलाई एकदम प्रुफसहित नै यो विषयमा भन्न चाहन्छु। त्यही भएर मैले एकदम लाक्षणिक हिसाबले मात्रै भनेको हो कि साङ्केतिक हिसाबले मात्रै भनेको हो कि यो मलाई पनि केही सूचनाहरू हिजो मात्रै आयो।
प्रलोभनमा पार्ने काम भइरहेछ,
प्रलोभनमा युवाहरूलाई नयाँ बाइकहरू दिइँदैछ अथवा नयाँ बाइक लिन आऊ भनिँदैछ, प्रत्येक पालिकालाई यतिवटा छुट्याइएको छ भनेर मलाई चाहिँ हिजो मात्रै केही युवा साथीहरूले भनिराख्नु भएको थियो।
बाइकै बाँड्दैछ,
एकदम एकदम म त्यो चाहिँ भेरिफाई गरेर नै होइन, बाइक बाँड्नेले अरू के बाँकी राख्छन् र?
अरू के पैसा पनि कि?
बाइकै बाँडिसकेपछि अरू बाँकी के
तपाईँको शङ्का चाहिँ को प्रति हो?
होइन। यस्तो छ, यो शङ्का भन्दा नि मैले भने तपाईँलाई, मलाई यो हिजो एकै दिन मलाई दुईजना व्यक्तिले नै सुनाएको हुनाले नै,
लिनेहरू पनि त होला नि त।
लिनेहरू पनि छन्, मैले लिनेलाई भेटेको छुइनँ, तर दुईजना व्यक्तिले मलाई, एकजना चाहिँ मलाई लिन बोलाएको छ, मेरो नाममा छ तर म गएको छुइनँ भनेर एकजना व्यक्तिले भन्नुभएको छ मलाई। अर्कोले चाहिँ पाइसक्नुभयो, ल्याइसक्नुभयो र यो ठाउँमा यस्तो छ भन्ने हिसाब मलाई भन्नुभएको छ। म त्यसको भेरिफाई गर्न खोज्दैछु, प्रमाणसहित म भन्छु, सार्वजनिक गर्छु।
जस्तो नि अन्तिममा छौँ हामी, तपाईँले देख्नु भएको नि तपाईँको निकटम प्रतिस्पर्धी आजको दिनमा होइन, दुईजना मात्र होइन अरू पनि हुनुहुन्छ, माटोको समीर तामाङ पनि हुनुहुन्छ, उहाँ पनि घर दैलोमा तपाईँ जत्तिकै होइन लागि पर्नु भएको छ। तपाईँले ठ्याक्कै देख्नु भएको तपाईँको प्रतिस्पर्धी को चाहिँ हो जस्तो लाग्छ?
अब म यो बारेमा मलाई अरू पनि टिप्पणी भएको हुनाले नबोलौँ कि भन्ने छ होइन। मैले सबैलाई मान्छु, खास अहिले चाहिँ सबैलाई मान्छु, तर अब मैले यसलाई अहिले ठ्याक्कै ठोस गर्न मैले उचित ठानिनँ।
अनि तपाईँले अघि बालेन शाह र केपी ओलीमा त बालेन शाहले बाजी मार्छन् भनिसके पछाडि बालेन शाह र रञ्जित तामाङ बिच नै झापा क्षेत्र नम्बर 5 मा मुख्य प्रतिस्पर्धा हुन्छ, त्यसरी बुझ्नुभएको हो?
मलाई म त्यो कुरामा मेरो टिप्पणी छैन, त्यो मलाई भनेको त्यो कुरामा मलाई सच्याउनु छैन भनेको मैले।
तपाईँले त्यसरी नै बुझ्नुभएको छ।
अन्तिममा केही छ?
केही छैन। हस्, तपाईँले यहाँ आएर अब चाहिँ मेरो धारणा, मेरो भावना सुनिदिनु भयो र आम जनतासम्म पुग्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद।
हस्, thank you.